हेलो एभ्रिवान, आज म तपाईहरुलाई ArcGIS 10.3 कसरी इन्स्टलेसन गर्ने भन्ने चिजको चाहिँ भिडियो बनाएर देखाउन गइरहेको छु। हामी यसमा चाहिँ कसरी ArcGIS 10.3 लाई इन्स्टल गर्ने भन्ने चिज सिक्छौँ है। सो सबैभन्दा पहिला तपाईसँग ArcGIS 10.3 को ब्याकअप फाइल हुनु पर्यो र त्यहाँभित्र गइसकेपछि सबैभन्दा पहिला हामी यो प्याच फाइलमा होइन कि इन्स्टल फाइलमा जाउँ। इन्स्टल फाइलमा पाँचवटा फाइल हुन्छ, हामीले जम्मा दुईटा इन्स्टल गर्नुपर्ने हो। एउटा ArcGIS licence manager, अर्को ArcGIS desktop. सबभन्दा पहिला लाइसेन्स म्यानेजरमा डबल क्लिक गर्छौँ, त्यसपछि नेक्स्ट, त्यसपछि यो मैले तपाईहरुलाई यो पढाउनलाई यो कसरी इन्स्टल गर्ने भनेर सिकाउनलाई पहिला यहाँ भएकोलाई मैले अनइन्स्टल गरे भएर मेरो के फाइलहरू यहीँ भएको भएर ओभरराइट गर्न मागिरहेको छ, नत्र नर्मल स्टार्टिङमा तपाईँ फ्रेस ल्यापटपमा चाहिँ यो इन्स्टल गर्न खोज्दै हुनुहुन्छ भने यो अप्सन्सहरू देखाउँदैन। सो यसलाई मैले चाहिँ अहिलेको लागि यस ओभरराइट भनेर गरिदिएँ। त्यसपछि मैले यसलाई क्लोज गर्छु। अब यो क्लोज गरिसकेपछि फेरि अब यो लाइसेन्स म्यानेजर इन्स्टल गर्नको लागि यसले चाहिँ एक्सेस माग्यो, मैले यस गरिदिएँ। त्यसपछि नेक्स्ट, त्यसपछि यो पढ्न पर्ने हो क्या, यो ठिक छ अहिलेको लागि, मलाई यो एकदम एग्रिमेन्ट मलाई चाहिँ म एक्सेप्ट गर्छु भनेर भन्नु पर्यो, टिक लाउनु पर्यो, एन्ड then next, त्यसपछि नेक्स्ट इन्स्टल गर्नु पर्यो है त। सो इन्स्टल गर्यो र लाइसेन्स म्यानेजर चाहिँ एकदम छिटो इन्स्टल हुन्छ। टाइम लाग्ने भनेको ArcGIS डेस्कटपको त्यो .exe file चाहिँ इन्स्टल हुनको लागि अलिकति बढी टाइम लाग्ने हो। अब यसलाई फिनिस गरौँ। यो फिनिस गरेपछि अटोमेटिकली लाइसेन्स म्यानेजरको त्यो एउटा चाहिँ बक्स यहाँनिर देखा पर्छ। यो बक्समा यो स्टार्ट स्टप लाइसेन्स सर्भिसमा क्लिक गरेर यसलाई हामीले अहिले चाहिँ स्टप गर्नुपर्छ। मैले स्टप गरिदिएँ। स्टप गरिसकेपछि यहाँ not running भनेर लेख्छ, यसलाई मैले मिनिमाइज गर्छु। अब यो काम सकिसकेपछि मैले डेस्कटपलाई के गर्छु त, डेस्कटपलाई इन्स्टल गर्न थाल्छु। र यो केसमा ArcGIS डेस्कटपको exe file install हुनको लागि अलिकति टाइम बढी लाग्छ। सो यसलाई नेक्स्ट गर्छु मैले। यो नेक्स्ट गरिसकेपछि यस ओभरराइट गर्छु। यो ओभरराइट गरिसकेपछिको केसमा हामीले सो अब यो आइसकेपछि यसलाई मैले क्लोज गरेँ। यो क्लोज भइसकेपछि फेरि एउटा चाहिँ पपअप आउँछ युजर एक्सेस कन्ट्रोलको, युजर एकाउन्ट कन्ट्रोलको, यसलाई मैले यस गर्छु। अब यो ArcGIS desktop file install हुनुतिर लाग्छ। अब यसलाई मैले नेक्स्ट गर्नु पर्यो। यसमा पनि मैले लाइसेन्स एग्रिमेन्ट यस गर्नु पर्यो, नेक्स्ट गर्नु पर्यो। मलाई कम्प्लिट चाहिएको, कम्प्लिटलाई मैले नेक्स्ट गर्नु पर्यो है। फेरि नेक्स्ट, नेक्स्ट। ल अब यो इन्स्टल हुँदै गर्छ। यसलाई मैले मिनिमाइज गर्छु। अरू काम गर्न यहाँ बाँकी छ, मैले यसलाई ब्याक गर्नु पर्यो। यो ब्याक गरिसकेपछि यहाँ एउटा प्याच छ, प्याचमा गइसकेपछि प्रोग्राम फाइल्स छ, ArcGIS छ, यहाँ लाइसेन्स 10.3 छ, यहाँभित्र बिनभित्र दुईवटा फाइल छ। यो दुईवटा फाइलमा यो service.txt मा यो यति जुन फिल्ड छ नि, यो फिल्डमा तपाईँको डेस्कटपको नाम लगेर राख्ने हो। यो कसरी राख्ने भन्दाखेरि यसलाई मैले मिनिमाइज गरेँ, यसलाई नि मिनिमाइज गरेँ। यो this PC छ, यसलाई राइट क्लिक गर्ने। राइट क्लिक गरिसकेपछि यसको प्रोपर्टीमा जाने। प्रोपर्टीमा गइसकेपछि यहाँनिर छ नाम, मेरो कम्प्युटरको नेम यो, यसरी यहाँबाट कपी हुँदैन, यसको लागि चेन्ज सेटिङमा जानु पर्यो। चेन्ज सेटिङमा गइसकेपछि यहाँबाट मैले के गर्छु, त्यसलाई कपी गरेर मैले कपी गर्छु अनि त्यसलाई लगेर कहाँ पेस्ट गर्छु भन्दा यो अहिलेको हो, यो ठाउँमा लगेर यतिमा गएर पेस्ट गरिदिन्छु। ठिक छ। ल अब यति गरेपछि यसलाई सेभ गर्नु पर्यो। सो सेभ गर्न फाइलमा गएर यहाँ यसरी सेभ गर्छु मैले, यसलाई काट्छु। अब मेरो अघि मैले खोलेको फाइल यहाँनिर यो सर्भिस र टेक्स्ट, सर्भिसभित्र मैले अघिको त्यो कपी गरेर पेस्ट गरेको चिज बसिसक्यो। यहाँनिर यो नयाँ मेरो डेस्कटपको नाम बसिसक्यो। अब मैले के गर्छु भने यो दुईटालाई सेलेक्ट गर्छु र त्यसमा राइट क्लिक गरेर मैले यसलाई के गर्छु, कपी गर्छु। र यो कपी गरेर मैले सी ड्राइभको सी ड्राइभको प्रोग्राम फाइलभित्र यो ArcGIS छ, यो ArcGIS को लाइसेन्स 10.3 को बिनभित्र लगेर यसलाई मैले पेस्ट गर्छु। सो राइट क्लिक गर्छु, यो राइट क्लिक गरिसकेर यसलाई मैले के गरिदिन्छु त पेस्ट गरिदिन्छु। सो यो पेस्ट भइसकेपछि replace the destination file भन्छ। ओके, यसलाई मैले do this for all current items गरेर के गरिदिन्छु त कन्टिन्यू गरिदिन्छु। अब यो भनेको चाहिँ के हो, त्यो प्याच फाइलमा हाम्रो क्र्याक भर्सनको इन्फर्मेसन, यो क्र्याक भर्सनको फाइल हो, यो राखेँ मैले। यति काम पनि सकियो। अब यो काम सकिसकेपछि एउटा यो इन्स्टल हुँदैछ है हाम्रो यहाँनिर। यो इन्स्टल भइरहन्जेल म तपाईँहरूलाई एउटा चिज भन्छु, जस्तै कसै कसैको चाहिँ यो desktop.exe भन्ने फाइल इन्स्टलै हुँदैन। त्यो हुनुभन्दा पहिला नै तपाईँकोमा चाहिँ .NET 3.5 version हालेको छैन, हाल्नुहोस् भन्छ। यदि त्यस्तो समस्या आयो भने सर्चमा जाने, तपाईँको कम्प्युटरको सर्चमा जाने र यहाँ WINDOWS Windows features भन्ने छ, Windows features FEATURS Windows features छ, त्यहाँ म जान्छु र त्यहाँ गइसकेर यो मेरो विन्डोज फिचर्स आयो। यो मेरो इन्स्टल भएकोलाई मैले मिनिमाइज गरिदिन्छु। यो विन्डोज फिचर्समा गइसकेपछि यो खोल्न अलिकति टाइम लागिरहेछ होइन। यो ArcGIS software अलिकति हेभी सफ्टवेयर हो, यसको लागि स्पेसिफिकेसन राम्रो चाहिन्छ। भर्खरै मैले अनइन्स्टल गरेर भएर अलिकति यहाँनिर चाहिँ यो सर्भिसेसहरू स्लो भइरहेको छ। सो अब यो खुलिसकेपछि यहाँनिर .NET framework 3.5 भन्ने छ, यसमा प्लस गरेपछि यहाँ दुईवटा यसमा र यसमा टिक लगाउने अनि ओके गरिसकेपछि यदि तपाईँको .NET framework 3.5 छैन भने यो दुईवटा टिक लगाएर ओके गरेर छोडिदिनुहोस्। इन्टरनेट कनेक्टिभिटी हुनुपर्छ तपाईँसँग। यो .NET framework तपाईँकोमा इनबिल्ड के गरिदिन्छ, सबै तपाईँको रिसोर्सबाट चाहिँ ल्याएर डाउनलोड गरेर राखिदिन्छ। हामीले छुट्टै खोजेर ल्याएर इन्स्टल गर्नु पर्दैन। यहाँ फिचर्स हुन्छ, यो दुईवटा क्लिक गर्ने, ओके गर्ने है। ल, अहिलेको केसको लागि मलाई चाहिएन, त्यही भएर मैले यसलाई गरिनँ, क्यान्सल गरिदिएँ। अब यति भइसकेपछि अब यो हुन चाहिँ अलिकति टाइम लाग्छ। यो मेरो चाहिँ लाइसेन्स एडमिनिस्ट्रेसन हो, यसलाई मैले अहिले काटिदिएँ है। यो झुक्केर मैले काटिदिएँ, कहिलेकाहीँ मिनिमाइज गर्नु बिर्सेर काट्यो भने अलिक झिक्न जान्नुपर्छ, मैले अहिले काटिदिएँ। अब मेन तपाईँको यो ArcGIS को डेस्कटप फाइल चाहिँ के भइरहेछ भन्दाखेरि desktop.exe चाहिँ इन्स्टल भइरहेको छ। यो चाहिँ अलिकति बढी टाइम लाग्छ, सो यसको लागि हामीले कुर्नुपर्ने हुन्छ। र यो ArcGIS 10.3 को यो desktop.exe file चाहिँ इन्स्टल हुनको लागि लगभग 15-20 मिनट लाग्छ है, त्योभन्दा पनि बढी लाग्न सक्छ, त्यही भएर नातिकन बस्नुपर्छ है यो सन्दर्भमा। अहिले चाहिँ मैले भिडियो बिचमा पज गरेको भएर यो समय चाहिँ बचत हुन्छ। सो अब यो अझै हाम्रो चाहिँ इन्स्टल भइरहेको छ। मैले भिडियो पज गरेर राखेको थिएँ होइन, करिब यो 20 देखि 25 मिनट आधा घन्टासम्म पनि लाग्न सक्छ। त्यति बेलासम्म हामीले चाहिँ यसलाई अब कुरेर बस्नुपर्छ, बिस्तारै बढ्दै जान्छ। र यो ग्रिन कलर देखि नै लाग्छ, 10 मिनटभन्दा 12-15 मिनटभन्दा बेसी लाग्छ होइन। सो हामीले चाहिँ यो पुरा इन्स्टल हुनको लागि चाहिँ समय पर्खिनुपर्छ होइन। अब यो कम्प्लिट हुने तर्खरमा छ है। ल, अब यो यसरी चाहिँ इन्स्टल भइसकेपछि यसलाई हामीले के गर्नु पर्यो, फिनिस गर्नु पर्यो। अब यो फिनिस गर्दाखेरिमा यहाँ हेरौँ है, एउटा ArcGIS administrator wizard भन्ने आउँछ। यसलाई हामीले थपक्क राख्ने, केही पनि नचलाउने। सबभन्दा पहिला हामी अघिकै फाइलमा यसलाई ब्याक गर्ने, यो अझै ब्याक अझै ब्याक। हामी कहाँनिर थियौँ भने सबभन्दा पहिला मैले तपाईँलाई देखाउनु पर्ने हुन्छ, हामी ArcGIS फाइलभित्र, यहाँभित्र, यहाँभित्र, यो प्याचभित्र, प्रोग्राम फाइलभित्र, अब चाहिँ ArcGIS को यो डेस्कटप 10.3 को बिनभित्रको यो फाइललाई कपी गर्ने है। यो फाइललाई कपी गरेर हामी this पिसीमा गएर, त्यसपछि सी ड्राइभमा गएर हामी यसको प्रोग्राम फाइल्सभित्र ArcGIS भित्र डेस्कटप 10.3 भित्रको बिनभित्र गएर त्यसलाई के गर्नु पर्यो त, पेस्ट गर्नु पर्यो। ठिक छ, यसलाई मैले यहाँ पेस्ट गर्छु। Replace the file in the destination, continue. अब यो पोर्सन सकिसकेपछि यसलाई मैले काट्छु। अब फेरि मलाई यो this पिसीमा गएर राइट क्लिक गरेर प्रोपर्टिजमा जाने, र प्रोपर्टीमा गएर चेन्ज सेटिङमा गएर मलाई फेरि यो डेस्कटपको नाम चाहिन्छ। सो म यसलाई राइट क्लिक गरेर के गर्छु त, कपी गर्छु, त्यसपछि म यसलाई काट्छु, यो पनि चाहिन्न। अब यो पोर्सनमा यहाँ डिफाइन अ लाइसेन्स म्यानेजर now भन्ने ठाउँमा गएर मैले त्यो के गर्छु त, डेस्कटपको नामलाई मैले यहाँ राइट क्लिक गरेर पेस्ट गरिदिन्छु। अब ओके गर्ने होइन, अब के गर्ने भने अघिको लाइसेन्स म्यानेजर हामीलाई चाहिन्छ। सो सर्चमा जाने, LISC भनेर हामीले टाइप गरेपछि यहाँ लाइसेन्स सर्भर एडमिनिस्ट्रेटर भन्छ, यसलाई ओके गर्ने। यो ओके गरिसकेपछि यसलाई यस गर्ने। अब यो हाम्रो लाइसेन्स म्यानेजर खुल्यो। अब के गर्नु पर्यो भने अघि हामीले त्यो जुन सी ड्राइभभित्रको चाहिँ लाइसेन्स र डेस्कटपभित्र हामीले त्यो दुईवटा तिनवटा फाइल हामीले कपी गरेका छौँ, त्यो चाहिँ क्र्याक भर्जन फाइल राखेको। सो त्यसलाई हामीले रिरिड गरेर त्यो लाइसेन्सलाई चाहिँ फेरि हामीले एक्टिभ बनाउनु पर्यो। सो त्यसको लागि मैले पहिला स्टार्ट गर्छु, अनि त्यसपछि रिरिड लाइसेन्स भन्छु। अब रिरिडिङ गर्छ लाइसेन्स होइन। त्यसपछि मैले रिरिड गरिसकेपछि यसलाई स्टप गर्छु र स्टप गरिसकेपछि यसलाई मैले फेरि के गर्छु त, स्टार्ट गर्छु। ल, अब स्ट्याटस के रनिङ भयो। अब यसलाई मैले ओके गर्छु, त्यसपछि यो पनि मैले अब यसलाई पनि ओके गर्छु र यो यसमा हामीले केही पनि गर्नु पर्दैन, यो ओके गरे भइहाल्यो र फिनिस आफै भइहाल्यो। यति गरिसकेपछि तपाईँको ArcGIS install भयो। अब भयो कि भएन भनेर हेर्नको लागि यहाँ सर्चमा गएर आर्क म्याप भन्ने एउटा देखिन्छ तपाईँको, यहाँ तपाईँले के गर्नु पर्यो त, क्लिक गर्नु पर्यो। यो क्लिक गरिसकेपछि तपाईँको इन्स्टल भएको ArcGIS 10.3 चाहिँ ओपन हुन्छ र यसरी हामीले चाहिँ ArcGIS लाई के गर्न सक्छौँ त, इन्स्टल गर्न सक्छौँ। ल हेरौँ है त, यो ArcGIS 10.3 अब यहाँ सर्टकट बनेर बस्या हुँदैन, त्यही भएर सर्चमै गएर हामीले आर्क म्याप भनेर खोज्नुपर्छ है, अनि त्यहाँबाट हामीले चाहिँ ओपन गर्नु पर्यो। It takes time है। अब यो अलिकति चाहिँ तपाईँको ठुलो फाइल भएको भएर यसलाई खोल्नको लागि चाहिँ अलिकति टाइम लाग्छ। यो खुल्दैछ है, टाइम लाग्छ यो खुल्नलाई। सो तपाईँको लेफ्ट साइडमा यसको टेबल अफ कन्टेन्ट हुन्छ। अब स्पेसिफिकेसन पनि अलिकति हायर स्ट्यान्डर्डको ल्यापटप चाहिन्छ। यो मेरोमा यो प्रोसेसिङ चाहिँ स्पिड मेबी कम भएको भएर पनि खुल्न टाइम लागेको होला, तर तपाईँहरूसँग स्पेसिफिकेसन राम्रो छ, कम्प्युटरको ब्रान्डेड छ र तपाईँको प्रोसेसिङ कम्प्युटिङ पावर राम्रो छ भने चाहिँ तपाईँको एकदम छिटो यो प्रोसेसिङ हुन्छ। सो यो भनेको चाहिँ तपाईँले इन्स्टल गरिसकेपछि देखिने लेआउट हो होइन आर्क म्यापको। र आजको लेक्चरमा हामीले कसरी चाहिँ ArcGIS लाई इन्स्टल गर्ने भन्ने चाहिँ सिक्यौँ। अबको नेक्स्ट लेक्चरमा यहाँ भएको सबै कम्पोनेन्ट्सहरू, इच एन्ड एभ्री कम्पोनेन्ट्सहरू भने के के हो, फन्डामेन्टल यसमा कसरी काम हुँदो रहेछ, यसको चाहिँ म्यापिङको कुराहरूदेखि लिएर कोअर्डिनेट सिस्टमको कुराहरूको बारेमा हामी छलफल गर्छौँ। आजको लेक्चर यति नै गरौँ है त। हस्, thank you.